ए कति कालो ब्लड त। So hey guys, welcome back to my YouTube channel. सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। बुढीमा के छ खबर?
ठिक छ।
ठिक छ। मम्मी चाहिँ बाती काट्दै हुनुहुन्छ यस टाइममा भने चाहिँ अहिले 8 बज्नलाई 8 मिनट बाँकी छ। जस्ट म जान लागेको ड्युटी, खानासाना सबै टिफिनमा प्याकिङ भएर पनि झोला गइसक्यो। तिम्रो कति बेला खाने त?
म 9 बजी।
9 बजी। ल म ड्युटी लागेँ, राम्रोसँग बस। पानी परिरहेछ, फेरि छाताले ओढ्दै जानुपर्छ। कान्छीको छाता ढल्काइदेऊ यता, खान पर्यो नि त। ए झऱ्यो त्यसका बादे कसरी झऱ्यो त यो? फेरि ढिलो भएको बेलामा यस्तै हुन्छ कि चुटिएर झरी पनि। अब क्यामेरा यो के आइलाग्यो, यो बनाइराख्दा ढिलो हुन्छ, यत्तिकै लिएर जाँदा के ढिलो भयो भने यत्तिकै भित्र जान्छु। ढिलो भएको बेलामा के हुन्छ हुन्छ। जस्ट म चाहिँ जाँदैछु है, पुग्नै लागिसकेँ। सुख सुख गाडीमा त आइपुग्यो होइन, पानीमा भेज्दै ओर्दै गर्नु, तर घोडादेखि उँधो चाहिँ खतमै भयो। किनकि अब त्यो छाता सानो छ, भ्याउँदैन नि त होइन। अनि बाछिटाले अथवा बगिरहेको पानीले भेटाइको। सो गाइस, अहिले भने आइपुगेँ म गाडीमा। अनि अब भने लाग्छौँ हामी अफिसतिर। र आज चाहिँ खासै त्यस्तो बाहिर फेर हिँड्नु पर्दैन भन्नुहुन्थ्यो सरले, यो हिँड्नु नपरोस् होइन, किनकि पानी परिरहेको छ, दिनभरि पानी नै परोस् आज। यतिकै बस्ने हो म अफिसमा गएर। ढिलोले गाडी हेर्नै नहुने भइसकेको थियो है। अब पानी त दिउँसो नि पर्छ होला सम्भवतः। अहिले यतातिर चाहिँ सानो परेको थियो, उता चाहिँ ठुलै। मैले गाडी चाहिँ यहीँ राखेर भए नि बाल्टीमा पानी ल्याएर सफा गरेँ। अब फेरि पछि चाहिँ हेर्नै नआउने हुन्छ होला। जस्ट अहिले चाहिँ कति बज्यो भन्दाखेरि चाहिँ 10 बजेर 20 मिनट गएछ। अनि म चाहिँ मेडिकलसम्म गएर आउनु पऱ्यो कि औषधि लिएर, किनकि लास्टै रुगा लाग्ला जस्तो भइरहेछ। एकछिन चोकसम्म पुगेर आउँ। दसैँ छैन कि मेरो
डरै।
फोन त यति कालो छ मेरो,
नभन्नु।
कति कालो ब्लड त, कति कालो भने
पानी कम खाएको जस्तो हुन्छ।
पानी यो कम हुन्छ, दिनमा 4 लिटर बेसी हुन्छ मेरो पानी।
पानी कम हो।
ओ बिहानै लसुन र एक गिलास पानी खानु।
कोको खाएको त राम्रो, ग्यास मिलाएर कोको गर्नु धेरै राम्रो हो।
अँ त्यही त, एकैछिनमा 2000 रुपियाँ चेक हेर त। ब्लड चेक गरायो, अलिकति औषधि दियो। अब त्यो रिपोर्ट आउँदाखेरि कति हो। दशा लागेपछि के आइलाग्छ र एकैछिनमा होइन। पैसा सक्नु कमाउनु मात्रै पर्छ, सक्ने कसरी भन्ने चाहिँ यसरी खै के भनौँ है। अब फेरि खर्च गरे अनुसार अब स्वास्थ्य स्थिति राम्रो भइदियो हुन्थ्यो होइन। यति धेरै केयर गर्दा पनि आफूले आफूलाई यदि मतलब प्रब्लममा फसिन्छ कि थाहै हुन्न। सो मैले खाना पनि खाएको छैन होइन, अब भने खाना खानुपर्ने हुन्छ। 10 बजेर 53 मिनट गइसकेछ भने चाहिँ 11 बज्न लागिसक्यो। तपाईँहरू सबैजनाले प्रतीक्षा गरेको मान्छे आज मैले फाइनली भेटाएँ। कहाँ भन्दा भिरान्ता होटलमा। के छ कान्छा यहाँ हेलो भनेर
हेलो सबैलाई नमस्कार है।
मलाई खोज्नु भएको सम्पूर्णलाई भन यहाँ
मलाई चाहिँ धेरै खोज्नु भएको रहेछ। म चाहिँ नाइट ड्युटी परेकोले दाइसँग खासै खासै भेट भएको थिएन, अनि आज चाहिँ अलिक चाँडो ड्युटी आएको छु म, त्यही भएर अनि भेट भयो दाइसँग। अनि म नि सन्चै छु, सायद तपाईँहरू नि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु।
भाइ चाहिँ, किनकि अब म पनि धेरै दिनको ग्यापमा आएको छु यहाँनिर। अनि यो आइरहने जङ्सनमा पर्छ मेरो चाहिँ, बट भाइसँग पनि अब भनेकोलाई भेट हुँदैन, उसको सिफ्ट चेन्ज भइरहन्छ, रोटेसन ड्युटी परेको हुनाले गर्दा। जस्ट आज चाहिँ भेटाएको छु। अरू सब ठिकठाक, ड्युटी राम्रै चलिरहेछ।
एकदम राम्रै चलिरहेको छ।
ल बेस विशेष गुड फ्युचर। एउटा प्रब्लम के भयो भने नि साथी हो, मैले तपाईँहरूसँग एउटा रिक्वेस्ट यहाँबाटै के गरेँ भन्दाखेरि चाहिँ मेरो चाहिँ पोस्टपेडको नम्बर हुन्छ नि, एमटिसीको नम्बर चाहिँ लिक भएको छ है। धेरैजनाले वाट्सएपमा पर्सनली कल त आएको छैन होइन, तर वाट्सएपमा धेरैजनाले म्यासेज गरिराख्नु भएको छ होइन। अनि कल आइरहन्छ, ग्रुपतिर जोइन गराइदिएर है, दुनियाँ भइरहेछ। यदि युट्युबबाट अथवा सामाजिक सञ्जाल कुनै माध्यमबाट तपाईँहरूलाई यो नम्बर फेला परेको कोही साथीभाइहरूबाट भन्दाखेरि चाहिँ तपाईँहरूले यस्तो नगरिदिनु होला, कतै लिक पनि नगरिदिनु होला। र म रिक्वेस्ट पनि गर्न चाहन्छु सबैजनासँग, यसरी पर्सनली कल नगरिदिनु होला, किनकि काम परेको खण्डमा नम्बर तपाईँहरूसँग छ भनेदेखि आफ्नो ठाउँमा छ, तर अब जेपिटी म्यासेजहरू आइरहन्छ कि हामीलाई पनि सपोर्ट गर्नु पऱ्यो, मेरो पनि भिडियोमा गएर कमेन्ट गर्दैन टाइपको म्यासेजहरू धेरैवटा आइरहन्छ कि। अनि युट्युबको लागि खास के के गर्नुपर्छ यस्तो युट्युबको बारेमा मलाई त्यसरी सोध्नुहुन्छ, मेरो पनि त्यस्तो युट्युब ग्रो भएको होइन नि होइन, म पनि सिक्दैछु, म पनि युट्युबमा अरू अरूको भिडियो हेर्छु होइन, उनीहरूको हुन्छ नि आइडी कसरी ग्रो गर्ने, उनीहरूले कुन हिसाबले काम गर्छ भन्ने खालको म पनि अरू अरूको हुन्छ नि टेक्निकल च्यानलहरू धेरै जस्तो हेर्छु होइन, त्यसै हिसाबले पनि हो कि मैले नि सिकेको भनेर तपाईँहरूले चाहिँ मलाई सोध्नुहुन्छ होइन। अब मैले कसरी भन्ने, मैले यस्तो गरेर चाहिँ यस्तो भएको हो, मेरोमा के नै प्रगति भएको छ र होइन। जस्ट मेरो आइडी एक तका फ्रिज भएको थियो, अहिले हल्का पिकअप लिँदैछ, त्यति चाहिँ ग्रो भएको छ मेरो होइन, तपाईँहरूको मायाले होइन। तर त्यस्तो मेरोमा पनि हुन्छ नि अब रेगुलर काम गर्न लागेको अब तकरिबन 1 वर्ष हुन्छ नि हुन लागिसक्यो होइन। अब युट्युब थालेको त अब 3 वर्ष माथि नै भइसक्यो, तैपनि रेगुलर पिकअप लिन थालेको चाहिँ अलिक धेरै टाइम भयो, तकरिबन अब 8-9 महिना भयो। त्यतिमा चाहिँ धेरै इन्क्रिज भइराख्दाखेरि चाहिँ त्यही हिसाबले सोध्नु भयो भनेदेखि चाहिँ अब मैले जानेको कुराहरू यहाँ युट्युबमै भनिदिइहाल्छु, मलाई त्यसरी कल नगरिदिनु होला, म्यासेज नगरिदिनु होला होइन, डाइरेक्ट पर्सनली चाहिँ, किनकि मलाई गाह्रो हुन्छ त्यसो गर्दाखेरि चाहिँ नम्बर यसरी पब्लिसिटी भएर आदि इत्यादि तरिकाले फोन आइदिनु त। सो मेरो रिक्वेस्ट तपाईँहरूसँग, यदि कोही यसैमा भ्लग च्यानलबाट कसैले यस्तो गरिदिनु भएको छ भनेदेखि चाहिँ है। जस्ट म अहिले आएको छु यहाँ सेल्सबेरीमा, अनि यहाँनिर चाहिँ हल्का सपिङ थियो। अब भित्र त भिडियो खिच्न अलिकति अथोरिटी छैन, किनकि धेरै समस्या पर्छ। मैले पनि यस्तो हुन्छ नि समस्याहरू धेरै भोगिसकेको छु, किनकि धेरैजनाले हुन्छ नि यसरी भिडियो बनाइदिँदाखेरि गाली गरिदिनुहुन्छ होइन। अब त्यसो गर्दाखेरि मैले कति देखाउन मिल्दैन होइन, खिच्न मिल्दैन, म कतिपय सोधेर खिच्छु होइन। त्यही भएर मैले धेरैतिर खिचेको भिडियोहरू पनि नहाल्नुको कारणै त्यही हो कि फुटेजहरू फालिदिनुको कारण पनि त्यही हो। अब अनुमति बिना भिडियो खिच्दाखेरि अब गाह्रो हुन्छ नि त, उनीहरूले खिच्दै गर्दाखेरि देख्यो भने प्लिज मेरो चाहिँ फुटेज नहालिदिनु होला, मलाई यस्तो मन पर्दैन, सामाजिक सञ्जालमा मलाई देखा पर्नु मन छैन टाइपको कुरा गर्नुहुन्छ। हामीले मान्नु पनि पर्छ होइन, कुनै ठाउँमा देखाउनै नहुने ठाउँहरू हुन्छ कि, सो त्यही भएर कारणले भित्र चाहिँ अथोरिटी लिनुपर्छ, राम्रोसँग पाइन्छ खिच्नको लागि, बट मलाई खिच्नु छैन, सानो सामान लिनु थियो मलाई। ड्युटी सकाएर हिँडेँ रुमतिर होइन। अनि यति बेलाको मौसम के आउँछ, अहिले कति बज्यो, 7:20 मिनट बाँकी रहेछ होइन। जस्ट म जाँदैछु रुमतिर, यतातिरको भ्यू एक नजारा देखाउँ तपाईँहरूलाई। नाइस वान, एकचोटि खोलिहाल्नु कस्तो हुन्छ। म चाहिँ रुममा आइपुगिसकेँ र पनि ड्रेस चेन्ज गरेर हात खुट्टा मुखसुख धोएर आइसकेँ। ड्रेस पनि के चेन्ज गर्ने भन्नु, अब दिनकै त्यही लाउनुपर्छ। प्यान्ट हराइको दुईवटा तिनवटा पाएको थियो जम्मा, दुईवटा हराइको, अब एउटा मात्रै छ, त्यही लाखको लाखै गर्ने हो हप्ताभरिसम्म। के पाक्दैछ यहाँ?
दाल खाना।
तरकारी के पकाउने? पाकिसक्यो।
तरकारी।
यस्तो यस्तो पनि कहिले पकाएको यो?
अब किन्छ हामीले पकाएको
हामीलाई थुक्पा।
रहेन आज त।
ए म नआएको बेलामा यस्तो यस्तो पकाएर खान थालेको, त्यही पनि मलाई नै राखिदिएको छैन। मम्मीले मेरो भेष लगाएको हो, भाइ चाहिँ पुरानो भेष हो मेरो, मलाई चाहिँ टाइट भएर मम्मीलाई लगाऊ भनेको। पहिला पहिला हाम्रो चल्थ्यो नि त होइन, दिदीहरूको कपडा भाइ बहिनीले लाउने होइन, हुन्छ नि धेरैजनालाई हुन्थ्यो कि एउटै कपडा। त्यस्तै अब पहिला पहिला अब आमा बाउकै भयो भने झुन्डाएर लाइन्थ्यो, अहिले छोराछोरीको के गर्नु, गरिब हो भनेर भन्नु नमिल्ने यति बेला र के गर्नु, गरिब त थाहा छ त होइन सबैलाई, के भनिराख्नु। सो गाइज आजको भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जरुर राख्नु होला, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। आजलाई भ्लग यतातिर एन्ड गरेँ, भेट्छ हामी भोलिको भ्लगमा। Thanks for watching, good night, bye. त्यो बोल्नै नदिएको हौ यसले त, के लागेर बोल्नै पो दिँदैन त भनेर चाहिँ। ए मर्नै मर।